संघीय संसदमा आगामी वर्षको सरकारको नीति तथा कार्यक्रममाथि बुधबारदेखि छलफल जारी छ। छलफलका क्रममा सांसदहरूले दलीय स्वार्थका आधारमा नीति तथा कार्यक्रममाथि टिप्पणी गरेका छन्। बिहिबारको बैठकमा धारणा राख्ने प्रमुख प्रतिपक्षी दलका सांसदहरूले नीति तथा कार्यक्रम अस्पष्ट र दिशाहीन भएको टिप्पणी गरेका छन् भने सत्तारूढ दलका सांसदहरूले सुखी नेपाली समृद्ध नेपाल बनाउने संकल्पसहित आएको नीति तथा कार्यक्रमले समृद्धिको आधार तयार गर्ने दावी गरेका छन्। छलफलमा भाग लिँदै नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले नीति तथा कार्यक्रमले संघीयतालाई सम्बोधन गर्न नसकेको दावी गर्नुभयो। सरकारले कार्यक्रम बिनाको नीति मात्रै ल्याएको भन्दै उहाँले पुनर्लेखन गरेर पूर्णता दिनुपर्ने तर्क गर्नुभयो।
अप्रासङ्गिक उपदेश बाहेक यसमा केही छैन, यो अनावश्यक छ। यो ऐतिहासिक रूपमा हेर्ने हो भने सबभन्दा ठुलो रहेछ। यो 103 परिच्छेद बोक्नु पर्ने के जरुरत थियो? अप्रासङ्गिक विषयहरू उठाएर यसलाई ठुलो गर्ने ऐतिहासिक काम गर्नु भएको छ। 43 पाना अहिलेसम्मको सम्बोधन हेर्ने हो भने यति लामो छैन, हुँदैन। त्यसकारण यसलाई पुनर्लेखन गर्नुपर्छ भन्ने भनिराखेको छु। यसको सँगसँगै यो सम्बोधन सरसर्ती हेर्दा सङ्घीयता बिर्सेको देखिया छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूले भने सरकारको नीति तथा कार्यक्रममा समेटिएका विषयवस्तुले समृद्धिको आधार तय गर्ने दावी गरेका छन्। सांसद विशाल भट्टराईले सरकारले सुखी नेपाली समृद्ध नेपाल बनाउने संकल्पसहित नीति तथा कार्यक्रम ल्याएको बताउनुभयो। नीति तथा कार्यक्रमले पूर्वाधार विकासमा जोड दिएको, सबै स्थानीय तहमा प्राविधिक शिक्षालाई स्थापना गर्ने योजना अघि सारेको भन्दै उहाँले नीति तथा कार्यक्रममाथि विरोध गर्नुको अर्थ नरहेको बताउनुभयो।
कालो पत्रे बाटो पुर्याउने 5 वर्षभित्र भन्ने जुन लक्ष्य राखिएको छ त्यो असाध्यै महत्त्वपूर्ण छ। त्यसले हाम्रो मुलुकको समृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। तदनुरूप नै स्थानीय सरकारको केन्द्रमा एउटा 15 शैय्याको कम्तीमा पनि एउटा अस्पताल निर्माण गर्ने कुरा अघि सारिएको छ र प्रत्येक गाउँ नगरको केन्द्रमा प्राविधिक शिक्षालय निर्माण गर्ने कुरा गरिएको छ। यी असाध्यै महत्त्वपूर्ण कार्यक्रमको रूपमा आएका छन्।
राष्ट्रिय जनता पार्टी नेपालका लक्ष्मणलाल कर्णले कृषि क्षेत्रको विकास गरेर मुलुकलाई समृद्ध बनाउने अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सपना बाँड्ने भन्दा जनताको अपेक्षा पूरा हुने गरी सरकारले बजेट ल्याउनुपर्ने बताउनुभयो।
जो आपने सपना का सौदागर जो बने हुए हैं, इसको वास्तविक रूप में नेपाली जनता हम समृद्ध होंगे, इस कारण से समृद्ध होंगे, इस कारण से देश में शांति आएगी, इस बात को आप बजट द्वारा यहाँ प्रस्तुत करें।
सांसद कर्णले सरकारको नीति तथा कार्यक्रममा धेरै कुरा समेटिए पनि स्पष्ट नभएको टिप्पणी गर्नुभयो। सरकारले जेठ 7 गते संघीय संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गरेको थियो।